आज यो खुसीको दिन, रमाइलो दिन। आज यो खुसीको दिन, रमाइलो दिन। प्रभु येशूको जन्मदिन। आज यो खुसीको दिन, आज यो आशिषको दिन। फलोस् फुलोस् तिम्रो जीवन येशूको नाउँमा। खै भाउ? फलोस् फुलोस् तिम्रो जीवन येशूको नाउँमा, येशूको नाउँमा। यस्तै यस्तै आशिष लिन स्वागत छ यो ठाउँमा, ओ स्वागत छ यो ठाउँमा। आज यो खुसीको दिन, रमाइलो दिन। आज यो खुसीको दिन, रमाइलो दिन। प्रभु येशूको जय जय हो। आज यो आशिषको दिन, आज यो आशिषको दिन। संसार त्याग्यौ तिमीले आज, तिमीमा मुक्ति छ। संसार त्याग्यौ तिमीले आज, तिमीमा स्वर्ग छ, तिमीमा स्वर्ग छ। मेटियो पाप तिम्रो जीवनमा, येशूमा मुक्ति छ, ओ येशूमा मुक्ति छ। आज यो खुसीको दिन, रमाइलो दिन। आज यो खुसीको दिन, रमाइलो दिन। प्रभु येशूको जय जय हो। आज यो आशिषको दिन, आज यो आशिषको दिन, आज यो आशिषको दिन, आज यो आशिषको दिन। ल, अब ह्याप्पी बर्थडे गर्ने होइन त? बाल्यो, बाल्यो, बाल्यो।
कि प्रार्थना गर्ने?
पहिला गाउँ हो नि पो प्रार्थना गरिदिने।
ल, ल, भन्नु, भन्नु।
एकछिन यो त बलेर त जान्छ।
Happy birthday
to you. Happy birthday to you. Happy birthday to you, Jyoti. Happy birthday to you. Happy long life to you. Happy long life to you. Happy long life to you, Jyoti. Happy birthday to you.
May God
bless you, we pray. May God bless you, we pray. May God bless you, we pray, Jyoti. Happy birthday to you.
कति वर्ष हुनुभयो अब ताली?
कति वर्ष भयो? 27 वर्ष। 27 चोटि ताली बजाउनु। ल। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27। ल, अब हामी प्रार्थना गरौँ। खै काटेन त नि यसले, ताली बजाउनु। ताली। एकछिन ल। ल, प्रार्थना गरौँ। ल। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको यो सुन्दर दिन दिनुभयो, दिनभरि तपाईँले सुरक्षा दिनुभयो, शान्ति अनि आनन्द दिनुभयो। यो बेलुका यसरी तपाईँ परमेश्वरको चरणमा हामी भेला भइकन तपाईँ परमेश्वरको उपस्थितिमा प्रभु ज्योतिको जन्म उत्सव मनाउने यो अवसर तपाईँले हामीलाई दिनुभयो र प्रभु उसको साथसाथै हामी यो खुसी मनाउने मौकाको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले 27 वर्षसम्म आफ्नो छोरीलाई सुरक्षा दिनुभयो, शान्ति दिनुभयो, निरोगी बनाउनु भयो। हरेक पलमा, हरेक परिस्थितिमा तपाईँले आफ्नो छोरीलाई डोर्याउनु भयो, दुष्टमाथि विजय दिनुभयो। प्रभु, तपाईँमाथि निरन्तर आशा, भरोसा, विश्वास लिएर अगाडि बढ्नलाई तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सहायता गर्नुहोस्, सुस्वास्थ्य दिनुहोस्, ज्ञान, बुद्धि, पवित्र आत्माको शक्ति दिनुहोस्।
तपाईँको अभिषेक र उपस्थितिले निरन्तर ढाकिदिनुहोस्। र प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरीलाई कसरी हिँड्नुपर्ने, बोल्नुपर्ने, चल्नुपर्ने सिकाउनु भएको होस् भनी प्रार्थना गर्दछौँ। उसको व्यवसाय, उसको कामहरूमा तपाईँ परमेश्वरको आशिष दिनुहोस्, परिवारमा आशिष दिनुहोस्। सन्जु ज्वाइँलाई, ज्योतिलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको महिमा यो परिवारबाट निरन्तर भइरहेको होस् भनी प्रार्थना गर्दछौँ। आफ्नो छोराछोरीको जीवनमा तपाईँको इच्छा पुरा गरिदिनुहोस्, सफलता दिनुहोस्, शान्ति दिनुहोस्। तपाईँमाथि हेरेर, तपाईँमा विश्वासमा रहेर, एउटा आज्ञाकारी भएर तपाईँको डर र भयमा जीवन जिउनलाई तपाईँले आफ्नो छोरीलाई सहायता दिनुहोस्। प्रभु हरेक परिस्थितिमा आफ्नो छोरीको साथमा हुनुहोस्, शान्ति र आनन्द दिनुहोस्, तपाईँको अगुवाई दिनुहोस्, तपाईँको आत्माको भरपुरी दिनुहोस् भनी बिन्ती गर्दछौँ। प्रभु धन्यवाद छ तपाईँलाई, आशिष दिनुहोस् आफ्नो छोरीको जीवनमा। प्रभु तपाईँ परमेश्वरको महिमा उसको जीवनबाट निरन्तर भइरहेको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ आज बेलुका यसरी प्रभु तपाईँको छोरीसँगै ओ प्रभु यो खुसियाली मनाउने मौका दिनुभएको लागि हामी धन्यवाद भन्दछौँ। प्रभु तपाईँ परमेश्वरले तपाईँको सुरक्षा दिनुहोस्, ओ प्रभु आशिष दिनुहोस्, सफलता दिनुहोस्, तपाईँको अगुवाई र उपस्थितिले निरन्तर घेरिराख्नुहोस्, स्वर्गीय दूतको पहरा दिनुहोस्, सबै काममा तपाईँले विजय दिनुहोस्, तपाईँमाथि आशा भरोसा लिएर जिउनलाई सिकाउनुहोस्। धन्यवाद छ। आशिष, अनुग्रह, सुरक्षा, अगुवाई, तपाईँको उपस्थिति माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ल है, केक काटेर खुवाइदिनु पर्यो नि होइन दाइले?
दाइले छैन।
दाइले पहिला पहिला लगाइदिने है अलिअलि। म फोटो खिचिदिन्छु।
ल यसलाई सबै खुवाइदियो भने हामीले खानु पाउँदैन। ल
लगाइदिनु अलिकति गालामा।
मलाई पर्दैन अहिले फेरि दाइ बहिनीले मात्रै खाइसक्यो भने ल दिदीले पनि खुवाइदिइहाल्यो।
भाउ जानु दिदी जानु।
ल
लगाइदिनु।
ल धन्यवाद।
के हो?
बाउनले पाएको गुलियो मिठो हो नि त।
खास मैले खुवाउने भनेर सुरु गरेँ।
हँ?
होइन।